Hello, good morning
Good morning everyone.
Good morning.
everyone. हामी चाहिँ आज हाम्रो नयाँ भ्लग। आज हामी कहाँ जाँदैछौँ सोझो भनिदेऊ त ल।
घुम्न।
कता हो बिरु हामी?
आज हामी रूपातालतिर तालबिसी हुँदै रूपाताल हुँदै आउने।
यसो घुम्ने भन्ने प्लान गरियो दाजुभाइ छोरो मिलेर। ल आज कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला, कस्तो भयो भिडियो यताउता।
आमा। ए फोटो कता? बाई बाई।
भैँसी नै भैँसी हो। फेरि
हेलो।
रूपाकोटतिर झर्न नि मिल्छ क्या यिनीहरू।
रूपाकोटबाट
यो रूपातालको ड्याम बनाउँदै रहेछ नि यता चाहिँ, चाल रहेछ।
अब यो सबै भाग डुबानमा होइन त, त्यो भुटेदेखि लिएर
ए यहाँसम्म त्यहाँसम्म पुऱ्याउनुपर्छ, त्यहाँसम्म पुऱ्याउनुपर्छ।
सानो गाडी दिएको रहेछ क्या।
गुले च्यापे त क्या यसलाई, गुले च्यापे त क्या के अरे यसलाई गुले च्यापे त क्या हुन्छ नि जस्तो। माछा सङ्कलन केन्द्र तल टिकटक चलिरहेछ अस्तिहरूको पक्का हो। माछा सङ्कलन भनेर अट्टी सङ्कलन केन्द्र जस्तो लागेको। यहाँबाट फेरि पिच सुरु भयो रहेछ।
फाइनली हामी ठ्याक्क ठाउँको नाम त थाहा भएन, तालबेसी नै भन्छ। अब यहाँ चाहिँ अद्भुत तरिकाले रुखको बुटोबाट चाहिँ पानी उत्पत्ति भएछ भन्ने सुन्नमा आयो। त्यहाँ जाँदा भनिदिनु त।
पहिला गाउरे मुल थियो, पानी खान्थ्यौँ हामीले यो सारा खेती गर्ने बेलामा।
हजुर हजुर,
अनि पछि यो खन्दा खन्दै यस्ता मुढा निक्ल्यो अरे।
ए मुढाबाट पानी आउँछ। सबैले देउता के देउतै मानेर गरे हुन्छ।
देउतै माने।
कमलको गेडा है आमाको यहाँ पाइन्छ।
किनभने सल्लाह गरेर हजुर फोन गर्छु।
अन्त घरलाई
मान्छे मान्छे
अनि यो अगाडि लेखेको छ नि जलेश्वर हो, त्यहाँ पुगेको।
नानी हो कि तपाईँ के के बोल्नुभयो अब?
त्यहाँसम्म भ्याउँछौँ।
ल हिँड हिँड।
अन्त आउँछ।
कस्तो हावा लाग्यो सोच। अगाडि जाऊ, अगाडि जाऊ।
जङ्गलसम्म पुग्न सक्छ बाबा,
अँ
जङ्गलसम्म।
कस्तो भइरहेछ त बिराजन?